हेलो साथीहरू, आज चाहिँ म बनाउँदैछु खसीको भुटन। मेरो बुढाले चाहिँ धुँदै हुनुहुन्छ, ल्याएर यसलाई मजाले धुँदै हुनुहुन्छ। मेरो बुढाले चाहिँ धुएर रेडी गरिदिनु भएको छ। अब यसलाई चाहिँ म बोइल गर्दैछु। यसलाई 10 मिनट बोइल गर्नुपर्छ फेरि। अब चाहिँ बोइल पनि भइसकेको छ। बोइल गरिसकेपछि यसमा चाहिँ हल्दी अनि पिठो हालेर यसलाई चाहिँ राम्रोसँग, एकदम राम्रोसँग धुनुपर्छ यसलाई चाहिँ। यसको लागि चाहिँ मैले मसला रेडी गरेर राखेकी छु। यो चाहिँ लसुन, सुक्खा धनियाँ अनि सुक्खा जिरा, सुक्खा खुर्सानी अनि यो चाहिँ तिमुर हो। यो हालेपछि एकदमै राम्रो हुन्छ, एकदमै राम्रो टेस्ट आउँछ यसको। यसलाई चाहिँ म मिक्सीमा पिस्दैछु। प्याज चाहिँ म लामो लामो गरेर काट्दैछु, यस्तो काट्दैछु प्याज चाहिँ। अब चाहिँ कडाई गरम भइसक्यो, यसमा चाहिँ म तेल हाल्दैछु। तेल पनि गरम भइसक्यो, यसमा चाहिँ म जिरा हाल्दैछु। जिरा पनि भइसकेको छ। अब चाहिँ म यसमा प्याज हाल्दैछु। प्याज हालेर मजाले भुटेर एकदम राम्रो हुने गरी भुट्नुपर्छ यसलाई। अब चाहिँ प्याज पनि राम्रोसँग भइसकेको छ। अब चाहिँ यसमा म हाल्दैछु भुटन। यसलाई पनि राम्रोसँग भुट्नुपर्छ, भुटनलाई पनि। अब यसमा चाहिँ म पिसेको मसला हाल्दैछु। पिसेको मसला हालेर पनि यसलाई राम्रोसँग भुट्नुपर्छ अनि राम्रो हुन्छ, राम्रो स्वाद आउँछ, एकदमै राम्रो स्वाद आउँछ। यसमा चाहिँ म हल्दी हाल्दैछु। हल्दी हालेको थिएन मैले, हल्दी हाल्दैछु। हल्दी अनि नुन हाल्दैछु यसमा चाहिँ म। अब यसलाई चाहिँ एकदमै राम्रोसँग फ्राई गर्नुपर्छ मसलालाई चाहिँ। मसलासँग पनि फ्राई भइसकेको छ, यसमा चाहिँ एकदमै राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ म यसमा हरियो खुर्सानी अनि टमाटर हाल्दैछु। एकछिन यसलाई राम्रोसँग चलाएर यसलाई चाहिँ छोपिदिनुपर्छ। टमाटर चाहिँ गलिसकेको छ। यसमा म चाहिँ यसमा थोरै पानी हालेर यसलाई राम्रोसँग पकाउँदैछु। फेरि यसलाई चाहिँ छोपिदिनुपर्छ फेरि। अब चाहिँ बनिसक्यो खसीको भुटन। यसमा चाहिँ म धनियाँ हाल्दैछु। अब धनियाँ हालेर यसलाई मजाले मिक्स गर्दैछु। बनिसक्यो, रेडी भइसक्यो खसीको भुटन।